गणतन्त्रका नाउँमा देश लुट्ने अनि जनताले तपाईहरूको जय जयकार गर्नुपर्ने। शिक्षक सडकमा, डाक्टर सडकमा, सहकारी पीडित सडकमा, सबैजसो नेपाली सडकमा, नेताहरू सिंहदरबार र भैँसेपाटीमा अनि गणतन्त्रले गजब भए भनेर भनिदिनु पर्ने हो। सभामुख महोदय, फागुन 25 गते एयरपोर्टमा उपस्थित भएको लाखौं जनताले तपाईहरूको गणतन्त्र नबुझेरै आएका होलान् कि ती नेपाली जनता नै होइनन्? जवाफ दिनुहोला। जनताको पञ्चायत 30 वर्ष पञ्चायतमा बर्बाद भयो भनेको पनि सुनियो। 30 वर्ष पञ्चायतमा देशमा के के भएको थियो भन्ने जानकारी नभएको हो। 14 अञ्चल 75 जिल्ला कसले बनायो, नेताले कि राजाले? नेपालमा भारतीय पाठ्यपुस्तकको रोक कसले लगायो? भारतीय सेनाको उपस्थिति नेपालमा कसले रोक्यो? जलस्रोतमा भारतीय हस्तक्षेप कसका पालामा रोकियो? पञ्चवर्षीय योजनाको सुरुवात कसले गर्यो? राष्ट्र ब्याङ्कको स्थापना राजाले गरे कि गणतन्त्रवादी नेताले? भूमि सुधारको व्यवस्था कसले गरे? सर्वोच्च अदालत कसले बनायो? सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग लगायत सबैजसो राजमार्ग कसका पालामा बने? वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, विराटनगर जुट मिल, गोरखकाली टायर, जनकपुर चुरोट कारखाना, जनताले जुत्ता लगाउन पाएनन् भनेर बाँसबारी जुत्ता कारखाना कसले खोल्यो? सस्तोमा विदेशी स्वदेशी कपडा लगाउन पाउन् भनेर हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना कसले स्थापना गर्यो? सिमेन्ट उद्योग, त्रिभुवन विश्वविद्यालय कसले सुरुवात गर्यो? नेपाललाई युएनमा सदस्यता कसले दिलायो? राजाका पालामा बोल्न पाइँदैन थियो भन्दै भ्रम नछोरौँ। रेडियो नेपाल, नेपाल टेलिकम, गोरखापत्र संस्थान, नेपाल टेलिभिजन कसका पालामा स्थापना भए? पञ्चायतकालमा स्थापना भएका उद्योग कल कारखाना लिएर तपाईहरूले कहाँ पुर्याउनु भयो? जवाफ दिनुहोला। अधिकांश सामुदायिक विद्यालय राजा महेन्द्रले सुरु गरे कि गणतन्त्रवादीले? जिल्ला अस्पताल, अञ्चल अस्पताल, क्षयरोग अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल अस्पताल पञ्चायतकालमा बने कि कहिले बने अध्ययन गर्नुहोला।